आज मैले के के ल्याइनँ, आज मैले यतै ब्लग भन्नुहुन्छ, ब्लग किन चाहियो, म लाइभ आएकोले देखाइदिइहाल्छु यसरी। आज मैले के ल्याएँ, यो कितली ल्याएँ एउटा, यो ल्याएँ, यो के भन्छ यसलाई मिक्सर होइन, अनि एउटा यो ग्यासको पाइप यो ल्याउनु पर्ने थियो, ग्यास अहिलेसम्म जोडेको।
Welcome र स्वागत छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलमा म तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। आज पनि तपाईँलाई यस्तै सामाजिक सञ्जालमा तातिरहेको भिडियो लिएर आएको छु साथीहरू। आज पनि कसको भनेदेखि आज पनि एलिजा र आयुषको भिडियो। एलिजा र आयुष कतिको खुसीको छ, कति रमाइलो भएर बसिरहेको छ, आफ्नै जिन्दगीमा लाइफमा आनन्दले भएर बसेको छ। हिजो आज त हाम्रो भाइ आयुष त तपाईँको भ्लग पनि त्यति साह्रो बनाउँदैन रहेछ, किनभने व्यस्त रहेछ, ऊ बिजनेस गर्दो रहेछ, आफ्नो एउटा बिजनेस रहेछ। किनभने एउटा समरको लागि चाहिँ उहाँले चाहिँ एउटा भनौँ न ज्याकेट जस्तो एउटा तलमाथि एउटा सेटै निकाल्नु लागेको रहेछ। अब चाँडै नै आउँदैछ भनेको छ साथीहरू होइन, खुसीको खबर छ आयुष र एलिजाको चाहिँ।
हल्का फुल्का। आज मैले के के ल्याइनँ, आज मैले यतै ब्लग भन्नुहुन्छ, ब्लग किन चाहियो, म लाइभ आएकोले देखाइदिइहाल्छु यसरी। आज मैले के ल्याएँ, यो कितली ल्याएँ एउटा, यो ल्याएँ, यो के भन्छ यसलाई मिक्सर होइन, अनि एउटा यो ग्यासको पाइप यो ल्याउनु पर्ने थियो, त्यो ग्यास अहिलेसम्म जोडेको थिएन। अब भोलि मेरो मान्छेहरू आउँदै हुन्छ, काम गर्ने मान्छे, उहाँहरूले गरिदिन्छ, भोलि वासिङ मेसिनमा काम हुन्छ। अनि टक्लाएर यतै पुरै चिटिचट्ट पुरै भाँडादेखि लिएर सब पुरै आज यो पनि पुरै पुसेर मैले यति सफा गरेको छु। त्यस्तो छ आज। फोहोरहरू यता पुरै खादिएको छ, अहिले नदेखाऊँ होला, यो चाहिँ बाहिर फाल्नुपर्ने हुन्छ, त्यस्तो छ। अनि मैले त्यो म्याटहरू पनि लिएर आएको थिएँ, अब म्याटहरू त के देखाउनु र, त्यो यो चाहिँ के मैले गरेको काम चाहिँ देखाएको त्यो, अब त्यो म्याट स्याट भन्ने त के। टक्ला आज फुलहरूमा पानी हालेको थिएन, बाहिरको त्यो कुनै कुनै यता कुनै कुनै प्लान्टमा चाहिँ फुल के अरे पानी हाल्नु पर्दैन, कुनै कुनैमा चाहिँ हाल्नुपर्ने हुन्छ। त्यही भएर अनि यता जुन जुन हाल्नुपर्ने थियो त्यसमा नि आज मजाले पानी सानी हालिदियो, जस आनन्द भएर बल्ल अलिकति सबै सम्हाल्नु परेपछि यस्तै हुँदो रहेछ कि। खाना भएको छैन, खाना भएको छैन, हजुरहरूको भयो खाना? म अब माथि गएर खाना खान्छु। अब ग्यास जोडेको भए यति बनाइन्थ्यो खाना, आफूलाई बनाएर खानुहुन्थ्यो, अब भोलिदेखि हुन्छ टक्लाएर। त्यहाँदेखि thank you so much guys, thank you so much सबैजनालाई फर जोइनिङ my live. अनि त्यही हो, मैले त्यो ज्याकेट हाम्रो न्यू आर्टिकलको कुरा हुन्थ्यो अलिअलि होइन, भनिहालेँ। नेक्स्ट विक लगभग नेक्स्ट विक हजुरलाई पाउनुहुन्छ, हजुरले लाइक रिभिल हुन्छ। दुब्लाएछ, कस्तो दुब्लाएछ र, कहाँ दुब्लायो म? न म मोटा छु न म दुब्ला छु, अहिले एकदम फिट एन्ड फाइनमा छु। आफै पकाउने रे। मिसी भाइ, मिसी दिदी एकदम धेरै सबैजनालाई।
तुलसाहरू यस्तो चार पाँचजना भतुवा छ नि, खबरदार ल, तिमीहरूले भन्दा कति राम्रो काम गरिरहेको छ, ती देखिस् राम्रो काम, उन्नति काम, बिजनेसको छ आफ्नै छुट्टै, आयुष भाइको बिजनेस छ छुट्टै छ, एलिजाले छुट्टै आफ्नै काम गर्छ। तिमीहरू मुख लगाए जे पाइ उनीहरू बिचरा बच्चाहरूले यति काम गरेको खुसी प्रगति गर्नु कहाँ कहाँ, उन्नति गर्नु कहाँ कहाँ, यति सानो भएर यस्तो काम कसैले गर्नु सक्छ, काठमाडौँमा घर बनाउनु सक्छ भनेर जिस्किने कुरा हो यो, not joke साथीहरू, जिस्किने कुरा होइन यो। त्यत्रो उन्नति गरेको यो डाहाले के तुलसाले चाहिँ डाहाले चाहिँ यो भाइरल हुनुको लागि जे पाइ त्यही भनेर त्यो भाइरल पनि भयो, यो भतुनी भाइरल नभएको नि त्यो पनि यसलाई चाहिँ भनौँ न अब आइज र भनौँ न एलिजाको फ्यान चाहिँ तान्नु थियो कि तान्यो नि अलिअलि। अब मम्मी नै त्यस्तो छ, त्यो मम्मी पनि त्यस्तै छ। मम्मीले चाहिँ आफ्नो छोरालाई माया गर्नु, सपोर्ट गर्नु कहाँ कहाँ उल्टै जसले त्यो कुरा काटे त्यसलाई चाहिँ बहिनी भन्ने, ठिक छ भन्ने, गुड भन्ने, त्यो म्यासेजमा पठाउने, त्यस्तो पान लभ पठाउने, त्यस्ता नि मम्मी हुन्छ यार। बिचरा भाइहरू आफ्नै जिन्दगीमा खुसी छ भनिरहेको छ भाइले, भ्याएको छैन भ्लग बनाउनु, म एक दिन भ्लग बनाउँछु काठमाडौँ हुँदाखेरि बस्दाखेरि, अहिले चाहिँ म अब कामतिर आउँछु, फुर्सद हुँदैन मेरो। बिचरा एकछिन एकछिन टिकटकमा बस्छ लाइभ पनि त्यस्तो बस्ने छ। तर भाइले कहिले सुनेको छ लाइभमा टिकटकमा बसेर पैसा मागेको? आयुष भाइले ल हेर्नुहोस् कहिले माग्छ, केही माग्छ, फ्यानहरूले आफै दिइरहेको छ। ल हेर्नु, इच्छा लगाएर आफै दिएको छ। र आफै फ्यानहरूले के भनेको छ, तपाईँले भ्लग पनि बनाउनु, भ्लग नआएको धेरै भयो, तपाईँको भ्लग हेर्नु मन लाग्छ हामीलाई भनेको छ। ल हेर्नु, उसले आफैले बनाउँदो रहेछ त, उसलाई जनता धेरै छ कि आयुषको जनता धेरै छ कि आयुष फ्यामिली र एलिजा फ्यामिलीको जनता धेरै छ क्या, जहाँ जनता धेरै छ साथै जनताले सपोर्ट जहाँ गर्छ नि त्यो उन्नति प्रगति लाग्छ क्या साथीहरू। मैले भन्दैछु नि तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि यो भत्तुनीहरूको के अरे यो के अरे तुलसा भत्तुनीहरूको कुरा काट्नु के अरे कुरा काट्नु यिनीहरूले छोड्दै छोड्दै कुरा काटेपछि तुलसा भत्तुनीहरूले कुरा काट्ने केही फरक पर्दैन। यसले आएको केही पनि एउटा रौँको बाल पनि हल्लिँदैन। मैले तपाईँलाई भनिहालेँ साथीहरू, कमेन्ट म्यासेज गर्नु तपाईँलाई कसो उनीहरूको जिन्दगी ह्याप्पी छ नि यार, खुसी छ यार, आनन्दले बसिरहेको छ। यस्तो जिन्दगी कहिले पनि उनीहरूको जोडी कहिले पनि नछुटोस्, सधैँ यसरी राम्रो भएर बसोस् भनी चाहन्छु। मलाई तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्न सक्नुहुन्छ है।
हल्का हल्का आज मैले के के ल्याइनँ, आज मैले यतै ब्लग भन्नुहुन्छ, ब्लग किन चाहियो, म लाइभ आएकोले देखाइदिइहाल्छु यसरी। आज मैले के ल्याएँ, यो कितली ल्याएँ एउटा यो ल्याएँ, यो के भन्छ यसलाई मिक्सर होइन, अनि एउटा यो ग्यासको पाइप यो ल्याउनु पर्ने थियो, त्यो ग्यास अहिलेसम्म जोडेको थिएन। अब भोलि मेरो मान्छेहरू आउँदै हुन्छ, काम गर्ने मान्छे, उहाँहरूले गरिदिन्छ। भोलि वासिङ मेसिनको काम हुन्छ। अनि टक्लाएर यतै पुरै चिटिचट्टक पुरै भाँडादेखि लिएर सब पुरै आज यो पनि पुरै पुसेर मैले यति सफा गरेको छु। त्यस्तो छ आज। फोहोरहरू यता पुरै खादिएको छ, अहिले यो नदेखाऊँ होला, यो चाहिँ बाहिर फाल्नुपर्ने हुन्छ, त्यस्तो छ। अनि मैले त्यो म्याटहरू पनि लिएर आएको थिएँ, अब म्याटहरू त के देखाउनु र, त्यो चाहिँ के मैले गरेको काम चाहिँ देखाएको त्यो, अब त्यो म्याट स्याट भन्ने त के। टक्ला आज फुलहरूमा पानी हालेको थिएन, बाहिरको त्यो कुनै कुनै यता कुनै कुनै प्लान्टमा चाहिँ फुल के अरे पानी हाल्नु पर्दैन, कुनै कुनै मात्रै हाल्नुपर्ने हुन्छ। त्यही भएर अनि यता जुन जुन हाल्नुपर्ने थियो त्यसमा नि आज मजाले पानी सानी हालिदियो, जस आनन्द भएर बल्ल अलिकति सबै सम्हाल्नु परेपछि यस्तै हुँदो रहेछ कि। खाना भएको छैन, खाना भएको छैन, हजुरहरूको भयो खाना? म अब माथि गएर गएर खाना खान्छु। अब ग्यास जोडेको भए यति बनाइन्थ्यो खाना, आफूलाई बनाएर खानुहुन्थ्यो, अब भोलिदेखि हुन्छ टक्लाएर। त्यहाँदेखि thank you so much guys, thank you so much सबैजनालाई फर जोइनिङ my live. अनि त्यही हो, मैले त्यो ज्याकेट हाम्रो न्यू आर्टिकलको कुरा हुन्थ्यो अलिअलि होइन, भनिहालेँ। नेक्स्ट विक लगभग नेक्स्ट विक हजुरलाई पाउनुहुन्छ, हजुरले लाइक रिभिल हुन्छ। दुब्लाएछ, कस्तो दुब्लाएछ र, कहाँ दुब्लायो म? न म मोटा छु न म दुब्ला छु, अहिले एकदम फिट एन्ड फाइनमा छु। आफै पकाउने रे। अँ मिस you भाइ, मिस you दिदी एकदम धेरै सबैजनालाई।
के भन्न चाहन्छु भने जो जसले गाली गरेको छ होइन, भनौँ न अब एलिजालाई, आयुष भाइलाई, त्यो गाली चाहिँ कसैको पनि नलागोस् है। भाइलाई चाहिँ उन्नति प्रगति सधैँ भइरहोस् होइन, बुहारीलाई भाइलाई सधैँ उन्नति प्रगति यसरी नै भइरहोस्। के रात के दुगुना के अरे के चार के चौगुना हुन्छ नि, यसरी बिजनेस व्यापार त यसरी बढ्दै जान्छ। यो तुलसालाई चाहिँ डाले भुतुक्कै होस्, त्यसको चाहिँ व्यापारै नचलोस्, जे पाइदियो भन्ने अर्कोलाई त्यस्तो विधि मुख छैन भने डाँडे उसले पनि गर न, उसले भनेको छ अझ के भनेको छ तुलसाले चाहिँ के भनेको छ त आयुषको बुढीलाई एलिजालाई, मेरो यो डायमन्ड देखा त, डायमन्ड डायमन्ड यो डायमन्ड डायमन्डले तेरो बाउको घर बेसी पनि आउँदैन भनेको। आमामामामामा कतिको डायमन्ड लगाइछ त यहाँ बडीमा लगायो, त्यो बडीमा त्यसले लगाएपछि औकात अनुसार लगायो 5 लाखदेखिको 10 लाखको डायमन्डको लगायो होला है, त्योभन्दा बढी लाग्दैन। ल 50 लाख लगायो होला, 50 लाखको त्यसले लगाएर ल लगायो होला, त्यही पनि त्यत्रो घर आउँछ भने गफ कस्तो दिने बाफ्रे बाफ। आफू चाहिँ छोरीलाई होस्टेलमा पढ्नु राख्ने होइन, होस्टेलमा पढ्नु राख्ने, आफू चाहिँ मोज मस्ती गर्ने, ठुल्ठुलो गफ दिने, अर्का बिग्रिएको छ यस्तो भने पहिला आफ्नो अनुहार हेर बहिनी थोप्रा बुझिस् त 28 वर्ष भन्छ, तर अनुहार हेर्दा तेरो 40 वर्ष जस्तो लाग्छ मलाई, 40 वर्ष 42 वर्ष जस्तो लाग्छ होइन। तेरो अनुहार आफ्नो ऐनामा हेरेर एलिजा आएछ यो भतुवाहरूले को कोले गाली गर्छ, गाली गर्नु छोडा बुझिस्, तिमीहरू को कोले गाली गर्छ नि तिमीहरूको लागि नै भने हो मैले बुझिस्। तिमीले अति गाली गरे कि उन्नति प्रगति भइरहेको छ, उनीहरूको आफ्नै हिसाबले काम गरिरहेको छ, उनीहरूलाई बाँच्नु देऊ न, उनीहरूलाई आनन्दले सास फेर्नु देऊ न यार। तिमीहरूलाई के मतलब, तिमीहरूको एक रुपियाँ पैसा खाइदिएन, कसैले के खाइदिएन, कसैले के गरिदिएन, इच्छा लाग्यो गिफ्ट फाल्छ, उनीहरूले माया पनि छैन, उनीहरूले डोनेसन पनि गरिरहेको छ। उनीहरूले यस्तो यस्तो भिडियो बनाउँदा कहाँ कहाँ भतुवाहरू तिमीहरू जे पाइदिए भन्ने, अर्कालाई होइन नाना थरी भन्ने यिनीहरूलाई यस्तै। अब एलिजा आइस एकदमै भाइरल छ होइन, जे पनि यिनीहरूलाई अर्काको यस्तो हुन्छ कि यिनीहरूलाई देखि नसक्नु भन्छ क्या, ढाडे पुतुक्कै हुने यस्तो डाँडेहरूलाई के भन्नु चाहन्छ साथीहरू, कमेन्ट मेसेज गर्नु होला साथीहरू। भन्दै आजको भिडियो चाहिँ म समाप्त गर्न चाहन्छु। Bye bye.